डाँडामा धोबी गुम्बा निर्माण गर्दैछौँ, जहाँ हामी कालो पत्रे सडक गर्दैछौँ, जहाँ हाम्रा ठूला ठूला प्रोजेक्टहरू जुन करोडौंका प्रोजेक्टहरू गाउँपालिका लागि ती ठूला प्रोजेक्ट हुन्, ती प्रोजेक्टहरूमा निरन्तर बहुवर्षीय योजना भएको हुनाले उक्त आयोजनाहरूको प्रगति अनुसारको भुक्तानी हुने भएको हुनाले यसमा हाम्रा पुँजीगत खर्चमा अलिकति तुलनात्मक रूपमा हाम्रो सन्तोषजनक प्रगति हो। राज्यकै पुँजीगत प्रगतिमै हामी 60 65, 67 68 देख्छौँ भने हामीले यहाँ पनि 60% को देख्दै गर्दा हामी सन्तोषजनक चाहिँ छौँ। तर पनि अघि मैले भने केही विविध ती कारणहरू छन् जसले गर्दा हामीले पुँजीगत खर्चलाई अलिकति माथि अझ 70 को हाराहारी पुर्याउन सकिन्थ्यो कि भन्ने कुराहरू थियो। समग्रमा 73% छ। यसै गरी समग्रमा हाम्रो गाउँपालिकामा भनिन्छ स्थानीय तहमा पर्याप्त बजेट छ। म हरेक फोरममा यी खालका फोरमहरूमा उपस्थित हुँदै गर्दा गाउँपालिकामा पर्याप्त बजेट छ भनिन्छ, तर गाउँपालिकामा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, गाउँपालिकामा धेरै जस्तो आयोजनाहरू जहाँ हामीले 15 देखि 25 करोडको हाराहारीमा मात्र विकास बजेटको निरन्तर स्रोत हो, जहाँ हामीलाई अनुदानका रूपमा सङ्घीय सरकार र प्रदेश सरकारले उपलब्ध गराउँछ, जहाँ स्थानीय सरकारको आफ्नै स्रोत एकदमै न्यूनतम छ। किनभने हाम्रा गाउँपालिकाका स्रोतहरू भनेका भन्नलाई र देख्नलाई पहिचान गर्नलाई यो छ भनिन्छ, तर जिस्ट स्रोत आउने तपाईहरूले सेवा प्रवाह गर्दै गर्दा तिरेका शुल्कहरूबाट आउने स्रोत हो। त्यसैले ती स्रोतहरूको पनि फेरिस्त छ। तपाईहरूलाई 68 करोडको बजेट देखाउँदै गर्दा सङ्घीय सरकार र प्रदेश सरकारले पठाउने स्रोत गर्दै गर्दा हामीलाई आन्तरिक आयका रूपमा वास्तविक आयको रकम चाहिँ 57 करोड 49 लाख रकम छ। भनेपछि हामीले बनाएको बजेट कुल बजेट पनि हामीलाई अनुदान कटौतीका रूपमा कुल रकम गाउँपालिकामा आइपुग्दैन प्रत्येक त्रैमासिक रूपमा निकासा हुँदै गर्दा भन्ने यो डाटाले पनि देखाउँछ। त्यसैले हामीले गरेका हरेक क्षेत्रगत खर्चको प्रगतिका कुरा गर्दै गर्दा समग्रमा हामी 73.77% मा हाम्रो यो गएको वर्षको क्षेत्रगत प्रगति छ। यसै गरी मैले भर्खरै भनिरहेको थिएँ राजस्व सङ्कलन जहाँ आए, जहाँ हामीले अघि भन्यौँ 68 करोडको बजेटको कुरा हामीले जहाँ बनायौँ गएको वर्ष र खर्च गर्ने क्रममा गर्यौँ, जहाँ हाम्रो आम्दानी 60,90,000 को हाम्रो आन्तरिक आम्दानी छ। त्यसैले कुल बजेटको कति पर्सेन्ट हाम्रो आम्दानी हो र हाम्रो स्रोत के हो र हामीले भ्याउने र हामीले गर्न सक्ने हाम्रो क्षमता के हो भन्ने कुरा यसबाट यो तथ्याङ्कले पनि बताउँछ। यसै गरी हाम्रा गरेका क्रियाकलापहरू हरेक वर्ष आन्तरिक लेखा परीक्षण हाम्रो आन्तरिक रूपमै हाम्रा संस्थाले गर्छन्, सँगसँगै अन्तिम लेखा परीक्षण महालेखाले गर्छ। त्यो सँगसँगै जाँदै गर्दा अन्तिममा अहिले गएको वर्ष 81-82 सम्मको अडिट रिपोर्ट आउँदै गर्दा गएको वर्षमा हामीले तुलनात्मक रूपमा 1 करोड 10 लाख कुल बेरुजु देखिन्छ र अन्तिममा जाँदै गर्दा हामीले क्रमशः 74-75बाट हामीले एउटा बार डायग्रामलाई हेर्न सक्छौँ। नियमित रूपमा हामी सन्तोष हुने स्थान चाहिँ छैन, तर हामी 81-82 सम्म जाँदै गर्दा हाम्रो त्यो पोलले पनि हामीलाई बताउँछ हामी सुधार उन्मुख छौँ भन्ने कुरा। तर पनि हाम्रो लक्ष्य हरेक वर्ष हामीले भन्छौँ शून्य बेरुजुमै हामी जाने लक्ष्य हो, तर हामी सफलता अघि भने हरेक विद्यार्थीको पढ्दै गर्दा विद्यार्थीलाई फर्स्ट आउने लक्ष्य त सबैको हुन्छ, तर अन्तिममा एउटा विद्यार्थी प्रथम आउँछ र बाँकी रहेका विद्यार्थीहरू सेकेन्ड द्वितीय हुँदै अगाडि बढ्ने कुरा हुन्छ र सुधार हुँदै जान्छ।